बिन्ध्यबासिनी म्युजिक प्रस्तुत गर्दछ।
बिन्ध्यबासिनी म्युजिक अवार्ड।
अब समय भएको छ बिन्ध्यबासिनी म्युजिक अवार्ड, जसलाई रम्पमले प्रायोजन गरेको छ। त्यसमा यतिखेर पत्रकारिता सम्मानको समय भएको छ। यो पत्रकारिता सम्मान नेपाली रङ्ग पत्रकारिता क्षेत्रमा लामो समयसम्म आफ्नो कलम चलाउनु भएका एउटा सिद्धहस्त पत्रकारलाई सम्मानित गर्ने समय भएको छ। त्यो सम्मान गरिदिनुका लागि हामी तीन व्यक्तित्वहरूलाई स्टेजमा निम्तो दिँदैछौँ।
हजुर, सर्वप्रथम हुनुहुन्छ, उहाँ आफै पनि एकदमै एकदमै राम्रो पत्रकार हुनुहुन्छ, मिस्टर नवराज लम्सालज्यू। यहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र बिन्ध्यबासिनी प्राइभेट लिमिटेडका चेयरपर्सन लिना शर्मा रेग्मीज्यूलाई पनि अनुरोध गर्दछु।
यस साथै सिनियर जर्नलिस्ट हुनुहुन्छ मिस्टर विदुर गिरी, यहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र हामीले निम्तो गर्नुपर्छ त्यो पत्रकार जसले 2 दशकभन्दा बढी लामो समय आफ्नो कलम चलायो नेपाली रङ्ग पत्रकारितामा, चलचित्रमा, गीत र सङ्गीतमा, कृष्ण भट्टराई।
हजुर,
र श्रीमान श्रीमती आउनुभएको छ। त्यो बाबुलाई फुटबल खेल्न चाहिँ अलिक कम गराउनु पर्ला, त्यहाँ फुटबल खेलिरहेको थियो बाबुले। तर ठिकै छ, धेरै म्याच फिक्सिङमा राष्ट्रिय स्तरका खेलाडीहरू गएको हुँदा
हामी राम्रो राम्रो फ्युचरको अपेक्षा गर्दछौँ।
नयाँ खेलाडीहरू।
र साथै एउटा इन्फर्मेसन पनि दिन चाहन्छु, उहाँको छोरी पनि मिडियामा उहाँलाई एडहरूमा हामीले हेर्न सक्छौँ, निकै नै सुन्दर हुनुहुन्छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। उहाँले पनि आफ्नो पाइला सारिरहनु भएको छ यस क्षेत्रमा नै।
र शारदा ग्रुपका यति धेरै उत्पादनहरूमध्ये कहीँ कतै अर्को वर्षसम्ममा हामीले कृष्णजीको छोरीलाई पनि मोडलको रूपमा देख्न पायौँ भने हामी खुसी हुनेछौँ। यो इन्डाइरेक्टली हाम्रो रिकमेन्डेसन पनि हो।
कङ्ग्रेचुलेसन्स कृष्ण दाई। मेरो करियरमा एकदमै पहिलो अन्तर्वार्ताहरूमा अन्तर्वार्ता लिनुभएको उहाँले पनि हो साप्ताहिकको लागि। एकदमै प्रिय दाजु हुनुहुन्छ।
सम्पूर्ण सङ्गीतकर्मीहरूमा समर्पित बिन्ध्यबासिनी फाउन्डेसन।
सानो सम्मान ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.